भेरीगंगा नगरपालिका नेपालको कर्णाली प्रदेश अन्तर्गत सुर्खेत जिल्लामा अवस्थित एक सुन्दर र उदयमान नगरपालिका हो। विशेष गरी यसको केन्द्र छिन्चु सुर्खेत र कर्णाली प्रदेशको एउटा मुख्य व्यापारिक तथा यातायातको ट्रान्जिट पोइन्ट नाकाका रूपमा चिनिन्छ। यस नगरपालिकाको मुख्य प्रशासनिक र व्यापारिक केन्द्र छिन्चु बजार हो। यो नगरपालिका कर्णाली राजमार्ग र भेरी करिडोर राजमार्गसँग जोडिएको छ, जसले गर्दा यसको रणनैतिक महत्त्व निकै उच्च छ। यो क्षेत्र पहाड र भित्री मधेसको सङ्गम स्थल जस्तो देखिन्छ। यस नगरपालिकाको नाम यहाँको प्रसिद्ध र पवित्र भेरी नदीको नामबाट राखिएको हो। भेरी नदीले यस क्षेत्रको सिँचाइ, पर्यावरण र सम्भाव्यतामा ठूलो योगदान पुर्याएको छ। समग्रमा भन्नुपर्दा भेरीगंगा नगरपालिका छिन्चु सुर्खेत कर्णाली प्रदेशकै द्रुत गतिमा विकास भइरहेको र भविष्यमा ठूलो आर्थिक केन्द्र बन्ने सम्भावना बोकेको एउटा गतिशील सहर हो। भेरीगंगा नगरपालिकाको स्वास्थ्य क्षेत्रको कुरा गर्दा यहाँ 13वटा वडामा 18वटा स्वास्थ्य संस्थाहरू रहेका छन्। नगरपालिकाका सबै क्षेत्रमा स्वास्थ्य पहुँच पुर्याउन भौगोलिक र विकट समस्याका कारण 1, 2, 4 र 5 वडामा एकभन्दा बढी स्वास्थ्य संस्था स्थापना गरी नगरवासीमा घर नजिक स्वास्थ्य सेवा दिने काम भइरहेको छ। नगरपालिकाभित्र अहिले 4वटा स्वास्थ्य चौकी, आधारभूत स्वास्थ्य सेवा केन्द्र 13वटा र एक सहरी स्वास्थ्य सेवा केन्द्र भेरीगंगा 5 बबैमा सञ्चालनमा रहेको छ।
भेरीगंगा नगरपालिकामा 13वटा वडाहरू रहेको अवस्था छ र 13वटा वडामा अब यो हाम्रो सरकारी प्रावधान अनुसार चाहिँ प्रत्येक वडामा कम्तीमा एउटा स्वास्थ्य संस्था रहने भन्ने प्रावधान छ। तर त्यो त पुरा भएको नै छ, तर त्यसमा पनि अझ थप गरेर हाम्रो भेरीगंगा नगरपालिकामा 18वटा स्वास्थ्य संस्थाहरू रहेका छन् 13 वडामा। यो 13वटा वडामा 13वटा चाहिँ हुनुपर्नेमा 13को ठाउँमा 18 भयो, 5वटा बढी भए। अब यो उसले पालिका स्तरबाट नै यो जनताहरूलाई पहुँचबाट टाढा, यो स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित हुन नपरोस् भन्ने हिसाबले र यो एउटा हाम्रो जटिल भौगोलिक बनावटको कारणले गर्दाखेरि हामीले चाहिँ 13वटा वडा भए तापनि कतिपय वडाहरूमा एकभन्दा बढी स्वास्थ्य संस्थाहरू रहेका छन्। जस्तो कि वडा नम्बर 2मा चाहिँ 3वटा स्वास्थ्य संस्था छन्, त्यसै गरी वडा नम्बर 1मा चाहिँ 2वटा स्वास्थ्य संस्था छन्। यसरी चाहिँ स्वास्थ्य संस्थाको सङ्ख्या चाहिँ अब एउटा सरकारी मापदण्डभन्दा पनि अझ बढी छ र यसलाई म्यानेज चाहिँ कसले गरेको छ भन्दाखेरि हाम्रो भेरीगंगा नगरपालिकाले आफ्नो स्तरबाट चाहिँ म्यानेज गरिरहेको अवस्थाहरू छ। अब हाम्रो यो भेरीगंगा नगरपालिकामा चाहिँ स्वास्थ्य संस्थाको सन्दर्भको कुरो गर्नु पर्दाखेरि 4वटा चाहिँ स्वास्थ्य चौकीहरू रहेका छन्। यी स्वास्थ्य चौकी भनेको अब अलि माथिल्लो स्तरको स्वास्थ्य सेवा प्रदान गर्ने संस्थाहरू हुन्, 4वटा रहेको छ। र त्यसपछि आधारभूत स्वास्थ्य सेवा केन्द्र भनेर हामीसँग चाहिँ 13वटा आधारभूत स्वास्थ्य केन्द्र रहेका छन्। र त्यसै गरेर चाहिँ एउटा सहरी स्वास्थ्य केन्द्र भनेर चाहिँ यो उसमा लुम्बिनी प्रदेशको बर्दिया, बाँके बर्दियाको चाहिँ सिमानामा चाहिँ बबैमा चाहिँ हाम्रो एउटा सहरी स्वास्थ्य केन्द्र पनि रहेको छ। अब यी स्वास्थ्य संस्थाहरूबाट चाहिँ हामीले सेवाग्राहीहरू जो स्थानीय जनताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब स्वास्थ्य सम्बन्धी विभिन्न खालका सेवाहरू प्रदान गरिरहेको अवस्थाहरू छ। यो स्वास्थ्य चौकी तहमा चाहिँ अलि बढी विस्तारित सेवाहरू छ। आधारभूत स्वास्थ्य केन्द्रमा चाहिँ केही सेवाहरू त्यो स्वास्थ्य चौकीको दाँजोमा चाहिँ अलि खुम्चिएको अवस्थाहरू छ। तैपनि हामीले त्यसलाई चाहिँ विस्तार गर्ने योजना अन्तर्गतमा राखेका छौँ।
भौगोलिक रूपमा यो नगरपालिका सुगम र कर्णालीको मुख्य नाकामा पर्ने भएकोले यहाँ स्वास्थ्य सेवाको पहुँच पहाडी जिल्लाहरूको तुलनामा राम्रो छ। छिन्चुमा रहेको प्राथमिक स्वास्थ्य सेवा केन्द्र यस क्षेत्रको मुख्य सहरी स्वास्थ्य संस्था हो, जहाँ सामान्य उपचार, आकस्मिक सेवा, ल्याब र प्रसुति बर्थिङ सेन्टरको सुविधा उपलब्ध छ।
साबिकका गाविसहरूमा रहेका स्वास्थ्य चौकीहरू जस्तै मैन्तडा स्वास्थ्य चौकी, रामघाट स्वास्थ्य चौकी, लेकपराजुल स्वास्थ्य चौकीले ग्रामीण तहसम्म प्राथमिक स्वास्थ्य सेवा पुर्याइरहेका छन्। छिन्चु बजार, जहरे बजार र रामघाट बजार मुख्य व्यापारिक केन्द्र भएकोले यहाँ थुप्रै निजी क्लिनिक, फार्मेसी र पोलिक्लिनिकहरू सञ्चालित छन्, जसले स्थानीयलाई 24 घण्टा सेवा र थप परीक्षणको सुविधा दिइरहेका छन्। नगरपालिकाले आफ्नो स्वास्थ्य संस्थाहरूमा दक्ष प्रसुतिकर्मी र बर्थिङ सेन्टरहरूको व्यवस्था गरेको छ। भेरीगंगा नगरपालिका वडा नम्बर 1 टाकुरीमा दुईवटा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा छन्। वडाको टाकुरी र भर्याङमा आधारभूत स्वास्थ्य सेवा केन्द्र स्थापना गरी वडावासीमा स्वास्थ्य सेवा दिने काम भइरहेको छ।
हाम्रो चाहिँ संस्थाको आफ्नो भवन छैन र जनशक्तिको कुरा गर्दा चाहिँ हाम्रो जनशक्ति पनि एकजना अहेब, एकजना अनमी र कार्यालय सहयोगीको दरबन्दी हो भने अनमी अहिले चाहिँ हाम्रोमा हुनुहुन्न। कार्यालय सहयोगी र म एकजना गरेर दुईजना मात्रै हामी स्टाफ छौँ। साथै हाम्रो संस्थाबाट चाहिँ प्रदान गरिने सेवाहरूमा चाहिँ ओपिडी सेवा, खोप सेवा, त्यसपछि सुरक्षित मातृत्व सेवा, परिवार नियोजन सेवा गरेर विभिन्न सेवाहरू प्रदान गर्दै आइरहेका छौँ।
नेपालको जनस्वास्थ्य सेवा ऐन 2075 र आधारभूत स्वास्थ्य सेवा प्याकेज 2075 अनुसार आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट नागरिकलाई प्रबन्धनात्मक, प्रतिकारात्मक, उपचारात्मक र पुनर्स्थापनात्मक सेवाहरू निशुल्क प्रदान गरिन्छ। यी सेवाहरू सामान्यतया स्वास्थ्य चौकी, गाउँघर क्लिनिक वा वडा स्तरका केन्द्रहरूबाट उपलब्ध हुन्छन्। भेरीगंगा नगरका आधारभूत स्वास्थ्य सेवा केन्द्रहरूबाट मातृ तथा नवजात शिशु स्वास्थ्य सेवा, सुरक्षित गर्भपतन सेवा र परिवार नियोजनका साधन वितरण, गर्भवती महिलाको नियमित जाँच र आइरन तथा क्याल्सियम चक्की वितरण, सुरक्षित सुत्केरी सेवा, बाल स्वास्थ्य तथा खोप सेवा, राष्ट्रिय खोप तालिका अनुसार बालबालिकालाई दिइने सम्पूर्ण खोपहरू, बालबालिकामा हुने कुपोषण पत्ता लगाउने र उपचार गर्ने सेवा, बहिरङ्ग तथा सामान्य उपचार सेवा, सामान्य ज्वरो, रुगाखोकी र झाडा पखालाको उपचार, दम, ग्यास्ट्रिक, उच्च रक्तचाप र सामान्य चोटपटकको उपचार, सरुवा तथा नसर्ने रोग नियन्त्रण, औलो, क्षयरोग र HIV AIDS जस्ता सरुवा रोगहरूको परीक्षण र औषधि वितरण, मधुमेह, क्यान्सर जस्ता नसर्ने रोगको स्क्रिनिङ र जाँच, परामर्श, प्रारम्भिक उपचार, प्रयोगशाला तथा अन्य सेवा, सामान्य रगत, पिसाब र दिशाको परीक्षण र स्वास्थ्य शिक्षा तथा पोषण सम्बन्धी जनचेतना अभिवृद्धि गरिँदै आइएको छ। भेरीगंगा वडा नम्बर 2 लेक पराजुल स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य सेवा केन्द्र डुङ्गी खोला र कालपानी गरी 3वटा स्वास्थ्य संस्था सञ्चालन भई वडावासीमा स्वास्थ्य सेवा दिइएको छ।
त्यो फर्स्ट एडका कुराहरू मात्र हुन्छन्, प्राथमिक उपचारको मात्रै हो। त्योभन्दा माथि विशेषज्ञ सेवाको लागि त मैले रेफर नै गर्ने गर्छु। रेफरको लागि अब कुनै कुनै रेफरहरू छिन्चुमा गर्नुपर्ने हुन्छ भने कुनै प्रदेश अस्पतालमा रेफर गर्नुपर्ने हुन्छ। यी समष्टिगत रूपमा त्यसको क्राइटेरिया अथवा त्यसका प्रकृति हेरेर के कस्तो खालको प्रकृति छन्, जस्तो उदाहरणको लागि सिएस गर्नुपर्ने भयो भने हाम्रो पहुँचभन्दा टाढाको कुरा हो। त्यसले गर्दाखेरि मैले चाहिँ सिएसको लागि विशेषज्ञ सेवाको लागि प्रदेश अस्पतालमा गर्नुपर्ने हुन्छ। सिएस भनेको क्यासुरिन सेक्सन हो, जसले के हुन्छ आमाहरूले सजिलै बच्चा पैदा गर्न सकेनन् भने त्यसलाई चाहिँ अपरेसनको माध्यमबाट गरिने सेवालाई नै सिएस भनिन्छ। र भौतिक संरचनाको अवस्था हेर्ने हो भने हाम्रो नेपाल सरकारको अनुसार दुई तले भवन छ। त्यसमा चाहिँ भवनको हिसाबले त सबै राम्रो छ, पानी पनि छ, बत्ती पनि छ। पानी भनेको अब त्यो मौसमी पानी जस्तो भएको छ, त्यो मुहानहरू सुक्छ। बत्ती त अब सरकारले छाडेको बेलामा विद्युतीय प्रसारणबाट आएको बेलामा बत्ती आउँछ, तर कहिलेकाहीँ विडम्बनाको कुरा बुट्टाहरू ढल्यो भने मात्रै त्यो चाहिँ लाइन अफ भएर मात्रै कहिले कहिले अपवादको रूपमा त्यस्तो भएको छ, नत्र भने छ। यदि त्यस्तो परिस्थितिमा हो भने हामीसँग सोलर जडान छ, सोलर 6वटा ब्याट्रीहरू छन्, जसले गर्दा 300 350 क्षमताको चाहिँ हाम्रो सोलर छ। त्यसले गर्दाखेरि त्यो विद्युतीयमा चाहिँ हाम्रो खासै त्यस्तो त छैन।
नेपालका स्वास्थ्य चौकीहरूले सर्वसाधारणलाई आधारभूत र निशुल्क स्वास्थ्य सेवा प्रदान गर्छन्। यहाँबाट 98 प्रकारका औषधि निशुल्क पाइन्छ। भेरीगंगाका स्वास्थ्य चौकीमा पनि सामान्य चोटपटकको उपचार, खोप, गर्भवती जाँच र परिवार नियोजनका सेवाहरू यहाँका मुख्य सुविधाहरू हुन्। स्वास्थ्य चौकीबाट प्रदान गरिने प्रमुख सेवाहरूमा प्राथमिक उपचार, सामान्य चोटपटक लाग्दा टाँका लगाउने र ड्रेसिङ गर्ने सेवा, निशुल्क औषधि, सरकारले तोकेका अत्यावश्यक 98 प्रकारका औषधिहरू निशुल्क वितरण गरिन्छ।
गर्भवती महिलाको नियमित जाँच, आइरन चक्की वितरण र सुरक्षित सुत्केरी सेवा, अस्थायी साधन कन्डम, पिल्स, डिपो, इम्प्लान्ट र आइयुसिडीको वितरण र परामर्श, बालबालिकालाई क्षयरोग, पोलियो, दादुरा जस्ता रोगबाट बचाउन नियमित लगाउने सेवा, रगत, पिसाब र दिशाको सामान्य जाँच, किशोर किशोरीका समस्या, पोषण र सरसफाइ सम्बन्धी परामर्श, समुदायमा सरसफाइ र रोग लाग्न नदिने उपायहरूको बारेमा जनचेतना फैलाउने काम भइरहेका छन्। भेरीगंगा वडा नम्बर 3 डुङ्गी खोलामा आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेको छ। यसको आफ्नै नयाँ भवन छ भने शुद्ध खानेपानी, शौचालयको व्यवस्था रहेको छ।
स्थानीय तह आइसकेपछि प्रत्येक वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू स्थापना भएको छ। यो पहुँचभन्दा टाढा रहेका जनताको लागि एकदमै राम्रो पक्ष छ। विभिन्न ठाउँमा संरचना भए जस्तै हाम्रो यो भेरीगंगा 3 मा पनि आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन बनेको छ। हामीले शुद्ध खानेपानीको पनि अहिले व्यवस्था गरेका छौँ। शौचालयको पनि व्यवस्था छ। अहिले हामीले यहाँबाट आधारभूत स्वास्थ्य सेवाहरू प्रवाह गरिरहेका छौँ। आधारभूत स्वास्थ्य सेवामा सामान्य चोटपटक, सामान्य ज्वरो, पखाला, आउँ, जुकाको औषधिहरू जस्ता समस्याहरू भएका सेवाग्राहीहरूलाई सेवा दिइरहेका छौँ र विभिन्न किसिमका राष्ट्रिय कार्यक्रमहरू, राष्ट्रिय खोप कार्यक्रम, राष्ट्रिय भिटामिन ए कार्यक्रम, विद्यालयमा जुकाको औषधि वितरण र पोषण शिक्षा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
भेरीगंगा वडा नम्बर 4 मा दुईवटा आधारभूत स्वास्थ्य सेवा केन्द्र छन्। मुरली खोला र हर्रेमा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा छन्। यहाँबाट ओपिडी स्वास्थ्य सेवाहरू, दैनिक बिरामी चेक जाँच, औषधि वितरण, खोप सेवा, पोषण सेवा कार्यक्रम नियमित सञ्चालन हुन्छ भने बालबालिकाका लागि बालभिटा वितरण कार्यक्रम, विद्यालय पोषण कार्यक्रम, आइरन वितरण, परिवार नियोजनका कार्यक्रम, कन्डम डिपो पिल्स वितरण, गाउँघर क्लिनिक सेवा मासिक रूपमा सञ्चालन हुँदै आएको छ।
परिवार नियोजन सेवाको कार्यक्रमहरू पनि छ हैन, त्यो पनि सेवा उपलब्ध छ, जसमा कन्डम, डिपो र पिल्स हामीले तीनवटा साधनहरू मात्रै अहिले वितरणमा छ। त्यसै गरी हाम्रो संस्थाबाट हुने गाउँघर क्लिनिक सेवा पनि छ। गाउँघर क्लिनिक सेवा चाहिँ महिनामा एकपटक संस्थादेखि टाढा रहेको बस्तीमा चाहिँ अब त्यहाँ चाहिँ सम्पूर्ण सेवाहरू संस्थामा पाउने सम्पूर्ण सेवाहरू चाहिँ त्यहाँबाट पनि उपलब्ध गराउँछौँ। त्यसै गरी सुरक्षित मातृत्व सेवा पनि हाम्रो संस्थाबाट छ, जसमा चाहिँ अब सुत्केरी सेवा मात्रै छैन, अरू सेवाहरू गर्भवती जाँच भयो, त्यसपछि सुत्केरी जाँच भयो र उनीहरूले पाउने सम्पूर्ण आइरन चक्कीहरूदेखि लिएर सम्पूर्ण सेवाहरू हाम्रोमा त्यो सेवा पनि उपलब्ध छ।
भेरीगंगा वार्ड नम्बर 5 फर्सिनीमा आधारभूत स्वास्थ्य सेवा केन्द्र र बबैमा सहरी स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा रहेको छ। यहाँबाट ओपिडी, अस्थायी साधन, खोप सेवा, नसर्ने रोगहरू, परिवार नियोजन, पोषण, गाउँघर क्लिनिक सेवा दिने गरिएको छ। यी स्वास्थ्य संस्थाका आफ्नै भवन छन् भने दुईजना जनशक्तिको भरमा सञ्चालित छन्। यस वडाको भौगोलिक रूपमा विकट र टाढा रहेको बबई गेरुवानीमा सहरी स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा रही औषधि वितरण, आधारभूत स्वास्थ्य सेवा, सिटामोल, पखालाका जिङ्कहरू वितरण हुने गरेको छ। यी स्वास्थ्य संस्थामा अहिले प्राविधिक जनशक्ति अभाव र कमी रहे पनि प्रभावकारी सेवा दिइरहेका छन्।
अब हाम्रो त्यो स्वास्थ्य संस्थाबाट ओपिडी सेवा, अस्थायी परिनियोजन सेवा अनि पोषण सम्बन्धी खोप सेवा, हामीले गाउँघर क्लिनिक, त्यसपछि नसर्ने रोगहरूको सम्बन्धी कार्यक्रमहरू चाहिँ सेवाहरू चाहिँ उपलब्ध चाहिँ गराउँछौँ।
उपलब्ध छन्।
भौतिक पूर्वाधारहरूमा चाहिँ अब भवन छ। अनि त्यसै अब जनशक्तिमा चाहिँ अब म एकजना अब प्राविधिक मात्रै, दुईजना भने एकजना मात्रै छौँ, एकजना कार्यालय सहयोगी हुनुहुन्छ। त्यसमा अब औजार सामग्री औजारहरूमा चाहिँ ठिकै, सबै ठिकै छ। जस्तै अब अटोक्लेभ पनि छ, त्यसमा नि अब बिपी सेटहरू, वेट मेसिनहरू अब सबै छ।
भेरीगंगा वडा नम्बर 6 मा एक आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेको छ। आधारभूत सेवा केन्द्रबाट निशुल्क प्रवाह हुने सेवा, सामान्य बिरामीको उपचारका लागि ओपिडी, बहिरङ्ग लगायत पोषण खोप, अस्थायी साधन, नियमित खोप, राष्ट्रिय अभियानहरू सञ्चालनदेखि भिटामिन कार्यक्रमहरू, गर्भवती चेक जाँच, विद्यालय शिक्षा कार्यक्रम चलाइँदै आइएको छ। यहाँबाट महामारी रोग प्रकोप नियन्त्रण, दादुरा नियन्त्रण कार्यक्रम सञ्चालन समेत हुन्छ। यस वडाको स्वास्थ्य केन्द्रको भौतिक पूर्वाधारमा एक तले 3 कोठे आफ्नै पक्की भवन रहेको छ भने पर्खाल प्रतीक्षालय निर्माण गरिएको छ।
पूर्वाधार सर हाम्रो यही हो, नेपाल सरकारले तोके बमोजिम प्रत्येक वडामा एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गर्नलाई जम्मा जम्मी यो झन्डै 3 कोटी भवनको निर्माण गरेको छ। अनि जनशक्ति व्यवस्थापनको सन्दर्भमा चाहिँ नेपाल सरकारले तोके बमोजिम दरबन्दीको अनुसारको कर्मचारी जनशक्ति नभएको अवस्था छ। जस्तो नेपाल सरकारले यो आधारभूत स्वास्थ्य सेवा केन्द्र भन्ने बित्तिकै एकदम बेसिक लेभलमा जाने गर्छ। आधारभूत नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा केन्द्रलाई निःशुल्क रूपमा प्रदान गर्ने स्वामित्व स्थानीय सरकारलाई दिइसकेको अवस्था छ। हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट सामान्य बिरामीको चेकजाँच सेवा, जसलाई हामी ओपिडी सेवा, बहिरङ्ग सेवा भनेर नामाकरण गर्छौँ। अर्को चाहिँ परिवार योजना सेवा, परिवार नियोजन सेवा दिन्छौँ हामी, जस अन्तर्गत डिपो, पिल्स, साइनाप्रेस, कन्डम जस्ता सेवाहरू प्रदान गर्दै आएका छौँ। अब खोप सेवा पनि हाम्रो स्वास्थ्य संस्थाबाट प्रदान हुने गर्दछ, जसमा चाहिँ नियमित खोप नेपालको राष्ट्रिय खोप तालिका अनुसार नियमित खोपसँगै राष्ट्रिय अभियानहरू सञ्चालन हुने विभिन्न चरणका खोप अभियानहरूको पनि सञ्चालन हुँदै आइरहेको छन्। अर्को चाहिँ छ राष्ट्रिय कार्यक्रमहरू, जस्तो भिटामिन ए कार्यक्रम, अन्य विविध कार्यक्रम राष्ट्रिय स्तरका नेपाल सरकारको मन्त्रालयले, स्वास्थ्य मन्त्रालयले तोके बमोजिमका कार्यक्रमहरू पनि हामीले सहजीकरण र सम्पन्न गर्दै आइरहेका छौँ। अर्को चाहिँ विद्यालय शिक्षा कार्यक्रम, विद्यालयहरूमा चाहिँ गएर विभिन्न स्वास्थ्यका विधाहरूमा हामीले स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। अस्तु, अर्को चाहिँ महामारी नियन्त्रण कार्यक्रम छ, जुन विश्वव्यापी रूपमा नेपालमा विभिन्न चरणहरूमा आइपर्ने महामारीहरू हुन्छन्, जस्तो कोभिड-19, झाडा पखाला, यो दादुरा जस्ता विभिन्न समयमा आइपर्ने महामारीमा पनि हामीले यस आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट आफ्नो सक्दो, आफ्नो स्रोत साधनले भ्याएसम्म हामीले सेवा प्रवाह गर्दै आइरहेको छौँ।
भेरीगंगा वडा नम्बर 7 मा एक आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेको छ। यहाँबाट दैनिक ओपिडी सेवा, बिरामी चेक जाँच, औषधि उपलब्ध गराउने, खोप सेवा, पोषण कार्यक्रम हरेक महिनाको 17 गते पोषण लेखाजोखा, बालबिटा वितरण, परिवार नियोजन सेवा, कन्डम पिल्स डिपो सेवा वितरण हुने गरेको छ। यसबाहेक फिल्ड कार्यक्रम र आमा समूहमा गएर कार्यक्रम तालिम सञ्चालन हुँदै आएको छ। यहाँ जनशक्ति अभाव रहे पनि एकजना कार्यालय सहयोगी र एकजना स्वास्थ्य कर्मीको भरमा वडामा सेवा प्रवाह भइरहेको छ।
हाम्रो चाहिँ यस आधारभूत स्वास्थ्य सेवा केन्द्र काठेगारे भेरीगंगा 7 को यहाँ संस्थाबाट चाहिँ हामीले दिने भनेको अब दैनिक ओपिडी सेवा हो, जसमा चाहिँ हामी बिरामी जाँच गर्छौँ। औषधि अब सामान्य औषधिहरू छ, सरकारले चाहिँ अब उपलब्ध गराएको औषधिहरूको लिस्ट अनुसारको हामीले चाहिँ औषधि उपलब्ध गराउँछौँ। त्यसपछि खोप सेवा, यहाँदेखि चाहिँ हामीले बालबालिकाहरूलाई खोप सेवा प्रदान गर्छौँ। पोषण कार्यक्रम अन्तर्गत चाहिँ हामीले प्रत्येक महिनाको 17 गते चाहिँ पोषण लेखाजोखा भनेर चाहिँ बच्चाहरूको तौल लिने, उनीहरूको चाहिँ पोषण अवस्थाको कस्तो छ त्यो चाहिँ जानकारी लिने र उनीहरूलाई चाहिँ कुपोषणमा परेका बच्चाहरूलाई चाहिँ सल्लाह सुझाव र हामीले चाहिँ बालभिटाहरू उपलब्ध गराउने, अनि त्यस्तो एकदमै कडा कुपोषित छ भने चाहिँ ओटिसीमा चाहिँ पठाउने, रेफर गर्ने गर्छौँ। त्यसपछि चाहिँ परिवार नियोजन सेवा छ हाम्रो। परिवार नियोजन सेवा अन्तर्गत चाहिँ हामीले 3टा साधनहरू चाहिँ अहिले वितरण गरिराखेका छौँ, जसमा चाहिँ कन्डम, पिल्स र डिपो। बिचमा चाहिँ साइना प्रेस पनि थियो, अहिले त्यो चाहिँ आएको छैन, उपलब्ध भएको छैन। अहिले चाहिँ 3टा साधनहरू मात्रै उपलब्ध गराएका छौँ हामीले। त्यसपछि अब फिल्ड कार्यक्रमहरू पनि हुन्छ हाम्रो बेला बेलामा, अब आमा समूहमा गएर पनि कार्यक्रमहरू सञ्चालन गर्ने त्यस्तो चाहिँ हुँदाखेरि चाहिँ हाम्रो एकदमै अहिले अप्ठ्यारो परिस्थिति भनेकै हाम्रो जनशक्ति चाहिँ अभाव हुँदाखेरि हो है।
जस्तो अर्को
हामी चाहिँ दुईजना मात्रै छौँ अहिले, म एकजना चाहिँ अनि त्यसपछि एकजना चाहिँ हाम्रो कार्यालय सहयोगी बहिनी छ। अब हुनुपर्ने चाहिँ नर्सिङ पनि हो, पहिला नर्सिङ कर्मचारी पनि थियो भने अहिले चाहिँ नर्सिङ कर्मचारी नभए हुनाले नर्सिङ कर्मचारीले गर्नुपर्ने हाम्रो एएनसी पिएनसी सेवा चाहिँ एकदमै प्रभावित भएको छ। गर्भवती जाँच गर्न पनि हाम्रो संस्थाबाटै हुन्थ्यो पहिला, हामीले त्यही अनुसारको हामीले चाहिँ 3टा रुम पनि लिएको थियौँ है। एउटा चाहिँ ओपिडीको लागि, एउटा चाहिँ अब अफिस भइहाल्यो, अनि त्यसपछि एउटा चाहिँ एएनसीको लागि लिएको। अब अहिले चाहिँ गर्भवती जाँच, सुत्केरी जाँच सेवा चाहिँ पूर्ण रूपमा बन्द जस्तै भएको छ। अब।
भेरीगंगा वडा नम्बर 8 साबिक मैनतडामा सेवा दिने गरी मैनतडा स्वास्थ्य चौकी रहेको छ। यहाँबाट ओपिडी सेवा, डट्स, बर्थिङ सेन्टर, परिवार नियोजन, प्रयोगशाला स्वास्थ्य सेवा दिँदै आइएको छ। यस्तै ओपिडी, परिवार नियोजन, गर्भवती सुत्केरी सेवा अन्तर्गत गर्भवती महिलाको हकमा प्रयोगशाला, भिडियो एक्सरे लगायत सेवा दिँदै आइएको छ। यस स्वास्थ्य चौकीको भौतिक पूर्वाधारमा दुई तले नयाँ भवन बन्दैछ भने नयाँ 4वटा भवन रहेका छन्। यसले भेरीगंगाका 4वटा वडामा गर्भवती र सुत्केरी सेवा र अन्य स्वास्थ्य सेवा दिँदै आएको छ।
हाम्रो मैनताडा स्वास्थ्य चौकीबाट स्वास्थ्य चौकीले दिनुपर्ने सेवाहरू सम्पूर्ण जुन उपलब्ध सेवाहरू छ, हाम्रो ओपिडी सेवा छ, पिएमटी साइट सेवा छ, त्यसपछि सिबिआइएमसिआई सेवा छ, डट्स सेन्टर छ, ओटिसी सेन्टर छ, त्यसपछि बर्थिङ सेन्टर छ, परिवार नियोजन छ। यी सेवाहरू चाहिँ हामीले दिइरहेका छौँ। त्यसमा थप अझै प्रयोगशाला सेवा पनि सुचारू। हाम्रो औजारहरूमा चाहिँ विशेष गरेर गर्भवती महिलाहरूको लागि लक्षित गरेर भिडियो एक्सरे छ, बच्चा जन्मिसकेपछि बेबी वार्मर छ र अक्सिजन कन्सन्ट्रेटरहरू उपलब्ध छ।
जस्तो नि हाम्रो
र भौतिक संरचना त नेपाल सरकार स्वास्थ्य मन्त्रालयको मापदण्ड अनुसार बनेको एउटा बन्ने प्रक्रियामा छ भने अरू बनेका संरचना चाहिँ पुरानो मापदण्डमा नभई बनेका संरचनाहरू छन्।
भेरीगंगा नगरका 13वटा वडामा सरकारी प्रावधान अनुसार प्रत्येक वडामा एक स्वास्थ्य संस्था हुनुपर्नेमा अहिले थप गरेर 18वटा स्वास्थ्य सेवा सञ्चालनमा छन्। अहिले नगरमा 5वटा बढी स्वास्थ्य संस्था छन्। नगरका 18वटा स्वास्थ्य संस्थामा अधिकांशका आफ्नै भवन छन्। हरेक वर्ष नै स्वास्थ्य संस्थाको सेवा प्रवाह सुधार हुँदै आएको छ। भेरीगंगा वडा नम्बर 9 मा एक आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा छ। यसको आफ्नै पक्की भवन छ भने यहाँबाट सेवाहरू खोप, मासिक ओपिडी, पारिवारिक नियोजन, ड्रेसिङ सेवाहरू दिँदै आएको छ।
भौतिक पूर्वाधार मापदण्ड अनुसार नै बनेको छ हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र आधारडाँडा। त्यसै गरेर हामीले यहाँबाट प्रदान गर्ने सेवाहरूमा न्युट्रिसन सेवा अनि भ्याक्सिनेसन प्रोग्रामहरू हामी प्रत्येक महिना प्रदान गर्छौँ। त्यसै गरी हामीले यहाँबाट बाहिरङ्ग सेवा, त्यसै गरेर family planning, safe motherhood program लगायत ड्रेसिङ, स्टाइल टेक्निकबाट ड्रेसिङहरू गर्ने सेवाहरू हामीले यहाँबाट प्रदान गर्दै आइरहेका छौँ।
भेरीगंगा वडा नम्बर 10 मा एक आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा छ, जहाँबाट नियमित चेक जाँच सेवा, परामर्श सेवा, गर्भवती सुत्केरी जाँच, 5 वर्ष मुनिका बालबालिकाको चेक जाँच, परामर्श, सामान्य उपचार हुने गरेको छ। यस स्वास्थ्य संस्थाको आफ्नै भवन छ। सेवा प्रवाहका हिसाबले अहिले भवन कोठाको अभाव देखिन्छ। स्वास्थ्य संस्थामा प्रतीक्षालय कोठाको कमीसँगै ठूलो स्वास्थ्य प्रविधि नहुँदा पनि वडावासीका लागि गुणस्तर र नियमित स्वास्थ्य सेवा प्रदान हुँदै आएको छ।
अब हामीले नियमित रूपमा आउने जाने बिरामीहरूलाई अनि नियमित उपचारदेखि लिएर परामर्शसम्मका सेवाहरू दिइरहेका छौँ। त्यसमध्ये पनि हामीले यहाँ सबभन्दा गर्भवती जाँच अनि सुत्केरी जाँच गाउँमा गएर गर्नुहुन्छ, 6 दिनमा 7 दिनमा गर्नुहुन्छ। अनि सामान्य बिरामी चेक जाँच, 5 वर्ष मुनिका बच्चाहरूको उपचारदेखि लिएर संस्थाको आफ्नै भवन छ। भवन भए पनि अब अलिकति आफू त्यो संस्थालाई पुग्ने जतिको रुम कोठाहरूको अब अलिकति अभावै छ कि, जस्तै औषधि राख्ने ठाउँको अभाव छ, त्यसपछि स्टोर रुम हुनुपर्ने स्टोर रुमको औषधि राख्ने स्टोर रुमको अभाव छ। अन्य व्यवस्थापन गर्नलाई अलिकति समाज एउटा प्रतीक्षालयको अलिकति अभाव पनि भएको छ। अरू त चाहिँ ठिकै छ।
भेरीगंगा नगरको तथ्याङ्क अनुसार यहाँ गर्भवती जाँच गराउने र संस्थागत प्रसुति अस्पतालमा बच्चा जन्माउनेको दर सन्तोषजनक छ। नवजात शिशुको स्वास्थ्यका लागि नाभि मलम र भिटामिनको वितरण प्रभावकारी छ भने बालबालिकाहरूका लागि नियमित खोप अभियान र राष्ट्रिय खोप कार्यक्रमहरू सबै वडाहरूमा पूर्ण रूपमा सञ्चालन हुन्छ। नगरपालिकामा 4वटा जति क्षयरोग उपचार केन्द्र र HIV परीक्षण तथा परामर्श सेवाहरू उपलब्ध छन्। नगरपालिकाले समय समयमा महिलाहरूको पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ र विशेषज्ञ डाक्टरहरू सहितको निशुल्क स्वास्थ्य शिविरहरू सञ्चालन गर्दै आएको छ। भेरीगंगा 11 रामघाटमा स्वास्थ्य चौकी रहेको छ, जहाँबाट स्वास्थ्य चौकीबाट दिँदै आएका सेवाहरू दिइने गरिएको छ।
यो रामघाट स्वास्थ्य चौकीले एक अलग्गै पहिचान बनाएको एउटा स्वास्थ्य हो। र भेरीगंगा नगरपालिका अन्तर्गत 18वटा स्वास्थ्य संस्थामध्ये यो रामघाट स्वास्थ्य चौकी एक उत्कृष्ट स्वास्थ्य संस्थामा चिनिन्छ। स्वास्थ्य चौकीको आफ्नै दुई तले भवन रहेको छ। यो भवन चाहिँ सरकारी मापदण्ड अनुसारकै रहेको छ र यसमा चाहिँ यो स्वास्थ्य चौकीमा चाहिँ जनशक्तिको कुरा गर्नुपर्दाखेरि चाहिँ यस रामघाट स्वास्थ्य चौकीमा चाहिँ नेपाल सरकारकै दरबन्दी अनुसारको चाहिँ दरबन्दी रहेको छ र हामी जसमध्ये जनस्वास्थ्य अधिकृत एकजना, सिओएफ अधिकृत दुईजना, सी अनमी निरीक्षक एकजना, सी अनमी एकजना, अनमी एकजना, ल्याब असिस्टेन्ट एकजना, कार्यालय सहयोगी एकजना र सरसफाइ कर्मी एकजना गरेर यस स्वास्थ्य चौकीमा चाहिँ 9 जनाको हामी कार्यरत छौँ।
भेरीगंगा 12 छिन्चुमा स्वास्थ्य चौकी रहेको छ। यो स्वास्थ्य चौकीमा नगरकै 18वटा स्वास्थ्य संस्थाभन्दा धेरै सेवा प्रवाह, सुविधा र जनशक्ति रहेको छ। यहाँ जनशक्ति 6 जना प्राविधिक रहेका छन्, तर पनि बिरामीको चाप अनुसार कर्मचारी अभाव रहेको छ। यहाँबाट नाम दर्तादेखि औषधि वितरण, आकस्मिक सेवा, ओपिडी, कुपोषण, क्षयरोग, कालाजार, औलो, आमा सुरक्षा कार्यक्रम, खोप सेवा, प्रयोगशाला, परिवार नियोजन, स्तनपान, यौन तथा प्रजनन स्वास्थ्य सेवा परामर्श, सुरक्षित गर्भपतन सेवा, 24 घण्टा सुत्केरी सेवा, पाठेघर क्यान्सरको भिआइपी सेवा, विभिन्न समयमा एकीकृत स्वास्थ्य शिविर सञ्चालन, राष्ट्रिय कार्यक्रम जस्तै आइरन, जुका, भिटामिन, महिला स्वयंसेविका, मानसिक रोग, नसर्ने रोग सम्बन्धी सेवा दिँदै आइएको छ।
अहिले त सामान्यतया हामी यो नाम दर्तादेखि लिएर औषधि वितरण, आकस्मिक कक्षहरू पनि चलाएर हामी आकस्मिक सेवा पनि दिन्छौँ अफिस टाइममा 9 बजीदेखि 5 बजीसम्म। अनि ओपिडी सेवा भयो, अनि शीघ्र कुपोषण सेवा, क्षयरोग, कुष्ठरोग, औलो, कालाजार जस्ता सेवाहरू हामी दिन्छौँ। अनि यो आमा सुरक्षातर्फ एएनसी, पिएनसी अनि पिएनसी होम भिजिट सेवाहरू, अनि खोप सेवा, अनि प्रयोगशाला सेवा पनि छ हामीसँग। परिवार नियोजन सेवा, स्तनपान सम्बन्धीका सेवाहरू, अनि भिडियो एक्सरे छ गर्भवती महिलाहरूका लागि, अनि किशोर किशोरीहरूको लागि यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धीको कक्षाहरू पनि दिने, परामर्शहरू दिने पनि छ। त्यस्तै हामीले यो सुरक्षित गर्भपतन सेवा पनि हामी यहाँबाट दिन्छौँ। अनि सुत्केरी सेवा त अब 24 घन्टे छ। त्यस्तै अहिले हामी महिलाहरूको पाठेघरको मुखको क्यान्सर गराउने भाइरस छ कि छैन भन्ने त्यो भिआइए सेवा भन्छ त्यसलाई, अनि ती भिआइए सेवाहरू पनि दिन्छौँ। अनि विभिन्न समयमा हामी समन्वय गरेर एकीकृत स्वास्थ्य शिविरहरू विभिन्न रोगहरूसँग सम्बन्धित रहेर शिविरहरू पनि सञ्चालन गर्छौँ। र राष्ट्रिय कार्यक्रमहरू, यो भिटामिन एहरू विद्यालयमा आइरन चक्कीहरू दिने, जुका औषधि दिने ती कार्यक्रमहरू, महिला स्वास्थ्य स्वयंसेविकाका कार्यक्रमहरू र यो मानसिक स्वास्थ्य र नसर्ने रोगहरूको सेवाहरू पनि दिन्छौँ। र यो अहिले त मानसिक स्वास्थ्यमा हाम्रो सेवाग्राहीहरू पनि एकदम धेरै छन्। यी कुराहरू हाम्रा सेवाहरू हुन्। र सामान्यतया स्वास्थ्य चौकीका दुवै भवन गरेर 17वटा कोठाबाट हामीले सर्भिस सेवा, विभिन्न सेवाहरू प्रोभाइड गर्छौँ।
भेरीगंगा 13मा एउटा आधारभूत स्वास्थ्य सेवा केन्द्र रहेको छ, जहाँबाट नेपाल सरकारबाट सञ्चालन हुने सेवा ओपिडी, बिरामी चेक जाँच, रिफर, राष्ट्रिय कार्यक्रम, नियमित खोप, गर्भवती चेक जाँच, भिटामिन जुका कार्यक्रम, नियमित खोप, विद्यालय शिक्षा कार्यक्रम, स्वास्थ्य सचेतना, किशोरीहरूलाई आइरन वितरण, स्वास्थ्य संस्था बिहान 9 बजेदेखि 5 बजीसम्म सेवा दिने, नियमित कार्य सञ्चालन, मासिक समीक्षा, नगरका कार्यक्रम कार्यान्वयन गर्ने गरिन्छ। आधारभूत केन्द्र अन्तर्गत यसको आफ्नै 3 कोठे पक्की भवन छ भने वरिपरि तारबार गरिएको छ। स्वास्थ्य चौकीमा प्रतीक्षालय गेट बनाइएको छ। हात धुने ड्रमको व्यवस्था, खानेपानी, सार्वजनिक शौचालय, पिउने पानीको व्यवस्था रहेको छ।
हाम्रो आधारभूत स्वास्थ्य सेवा केन्द्र भेरीगंगा 13बाट नेपाल सरकारबाट सञ्चालन हुने नियमित कार्यक्रमहरू सबै सञ्चालन हुन्छ सर। ओपिडी सेवा, बिरामी दैनिक बिरामीहरू हेर्ने, उपचार गर्ने, अनि स्वास्थ्य सेवा दिने, अनि परामर्श सेवा दिने, अनि यहाँ सेवा गर्न नसकेलाई रेफर कार्यक्रम त्यो नियमित रूपमा हुने गर्छ। त्यसै गरी हाम्रो हरेक यो राष्ट्रिय कार्यक्रममा नियमित खोप कार्यक्रम हुन्छ। बच्चाहरूको अनुगमन गर्ने, तौल लिने, पोषणको अनुगमन गर्ने, गर्भवती आमाहरू जाँच गर्नेदेखि लिएर यो भिटामिन ए कार्यक्रम, जुकाका औषधिहरू चाहिँ खुवाउने कार्यक्रम नियमित रूपमा हुन्छ। त्यसै गरी हाम्रो विद्यालयमा हरेक वर्षमा दुई पटक जुकाको औषधि खुवाउने कार्यक्रम हुन्छ। अनि हाम्रो किशोरी विद्या के अरे बहिनी विद्यार्थी भाइ बहिनीहरू बहिनीहरूलाई आइरन कार्यक्रम, आइरन वितरण गर्ने कार्यक्रम हुन्छ। हाम्रो स्वास्थ्य संस्थाहरूमा नियमित रूपमा हाम्रो अहिले नेपाल सरकार नियमअनुसार 9 बजेदेखि 5 बजेसम्म बिरामीहरूलाई सेवा दिने अनि अन्य कार्यालयको कामहरू नियमित रूपमा सञ्चालन गर्नेदेखि लिएर नगरमा परेका कार्यक्रममा हरेक महिनामा हाम्रो मासिक मिटिङ हुन्छ। मासिक मिटिङमा उठेका कुराहरू के छन्, नयाँ नौलो कुराहरू, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने, त्यही अनुसारको हाम्रो नियमित सेवा सुचारू रूपमा सञ्चालन भइरहन्छ।
भेरीगंगा नगरपालिकाले स्वास्थ्य शाखा मार्फत नगरपालिकाका स्वास्थ्य संस्थाहरूबाट जटिल रोग र प्यारालाइसिस भई पूर्ण रूपमा अशक्त रहेका बिरामीहरूका लागि विशेष नवीकरण तथा सहयोगका कार्यक्रमहरू चलाउने गरेको छ। नगरवासीको जनस्वास्थ्यलाई प्रत्यक्ष असर पार्ने सरसफाइको पाटोमा पनि यहाँ काम भइरहेको छ। नगरपालिकाले खानेपानी, सरसफाइ र स्वच्छता योजना अन्तर्गत काम गरिरहेको छ। समग्रमा भेरीगंगाको स्वास्थ्य अवस्था आधारभूत रूपमा सबल छ र यसलाई थप प्रभावकारी बनाउन स्थानीय स्वास्थ्य शाखाका कर्मचारी, 18वटै स्वास्थ्य संस्थाका सम्पूर्ण जनशक्ति र महिला स्वास्थ्य स्वयंसेविकाहरू सक्रिय रूपमा लागि परेका छन्।